एकजना व्यक्ति जसले चाहिँ म येशू ख्रीष्ट नै हुँ भन्ने दाबी पनि गर्दै गर्नुभएको कहिलेकाहीँ मैले सुनेको छु। अनि उहाँ बडो चमत्कारिक कार्य गर्नुहुन्छ अरे। अनि उहाँले चाहिँ नि के भन्नुभएको रहेछ भने भिडियोमा, ल हेर म यो लाइटरलाई येशू नाउँमा घुमाएर देखाउँछु भनेर लाइटर अगाडि राखेर अनि येशू नाउँमा प्रभु घुमाइदिनुहोस्, प्रभु घुमाइदिनुहोस् भनेर भनेको थियो। त्यो लाइटर मैले घुमेको देखिनँ, चलेको पनि देखिनँ। तर त्यो झुटो व्यक्तिको कुरा सुनेर पत्याएर विश्वासीहरूले आमेन लेख्नु भएको छ यहाँ। अब यो आमेन लेख्नु हुनेहरू नयाँ विश्वासी हुन सक्नुहुन्छ अथवा विश्वासी चाहिँ पुरानो तर कहिल्यै परमेश्वरको वचनमा ध्यान नदिएकाहरू हुन सक्छन्। यस कारणले गर्दाखेरि नयाँहरूको निम्ति यो शिक्षा हुनेछ, पुरानोहरूको निम्ति यो दोहोऱ्याएर शिक्षा हुनेछ। त्यस कारणले गर्दाखेरि यो भिडियोमा बडो सचेत हुनुहोला। येशू ख्रीष्टमा अचम्म र आश्चर्य चमत्कारिक कार्यहरू हुन्छन्, नहुने होइन। र त्यो कुरा चाहिँ यूहन्नाको पुस्तक 20:30 र 31 अनुसार परमेश्वरको शक्तिको स्पष्टता देखाउनको निम्ति हो। तर चमत्कारिक कार्य हुन्छ भन्दैमा सबै चमत्कारको कामलाई सहजै स्वीकार गर भनेर परमेश्वरले हामीलाई हुकुम गर्नुभएको छैन। तर उहाँले त यो स्पष्ट हुकुम गर्नुभएको छ, हरेक कामलाई जाँच पारख गरेर हेर र मात्रै सत्य ठहरिएपछि मात्रै स्वीकार गर भनेर भन्नुभएको छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 पदमा लेखिएको छ, प्रियो जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनीहरूको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा आइसकेका छन् भनेर भनिएको छ, निस्किसकेका छन् भनेर भनिएको छ। अनि तपाईँ र मैले सबैलाई अब जाँचेर तलास गरेर गहिराईमा गएर सत्य हो कि होइन नठहरिएसम्म कसैलाई पनि स्वीकार गर्नु हुँदैन भनेर भनिसकिएको छ। किनभने चमत्कारको काम गर्नको निम्ति मात्रै होइन, चमत्कार त येशू ख्रीष्टले गर्नुभएको चमत्कार र ख्रीष्टको नाउँमा भएको चमत्कारिक कार्यहरू त उहाँ ईश्वर हुनुहुन्छ भन्ने कुराको स्पष्टता हो। तर उहाँले त्यो कुराबाट चाहिँ हामीलाई गहिरो ज्ञान, बुद्धि, चेतनाको कुराहरू सिकाउनको निम्ति आउनुभयो। र येशू ख्रीष्टले मानिसहरूलाई पाप, डर र मृत्युबाट स्वतन्त्र पार्नको निम्ति आउनुभएको थियो। यूहन्नाको पुस्तक 8:32 अनुसार उहाँ सत्य हुनुहुन्छ र सत्यलाई मानिसहरूले जानेपछि सत्यले हामीलाई स्वतन्त्रता पार्नेछ। अनि कुनै पनि मानिसले चमत्कारी कार्यहरू गर्दै गर्दाखेरि तपाईँ र म आत्मिक मनको बन्धनदेखि स्वतन्त्र भइरहेका छौँ कि छैनौँ त? यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्छ। र उसले बोलेका वचनहरूले तपाईँ र मलाई प्रभुसँग जोड्दैछ कि छैन, टाँस्दैछ कि छैन, परमेश्वरको नजिक लाँदैछ कि छैन? सत्य र यथार्थ दिन प्रतिदिनको दैनिकी जीवनमा उसले बोलेको बोलीहरूले परमेश्वरसँगको नजिकतामा हामीलाई सहायता पुर्याएको छ कि छैन, यो कुरामा बडो ध्यान दिनु पर्यो। त्यसै गरी येशू ख्रीष्ट हराएकाहरूलाई पनि खोज्न आउनुभएको हो। हराएकाहरूलाई खोज्न आउनुभएको अर्थ ईश्वरसँगको सम्बन्ध गुमाएर, चेतना गुमाएर, संसारको विलासिता र नाशवन्त कुराहरूमा अल्मलिएर अल्झिराखेका, यसरी हराइराखेका मानिसहरूलाई सत्य र यथार्थको चेतना दिएर स्वतन्त्र तुल्याउन पनि आउनुभएको हो। लुकाको पुस्तक 19:10 लेखिएको छ, मानिसको पुत्र हराएकाहरूलाई खोज्न आएको हो। येशू ख्रीष्ट हराएकाहरूलाई पनि खोज्न आउनुभएका हो। यसरी धेरै आत्मिक ज्ञान र बुद्धिका कुराहरूबाट पनि परमेश्वरबाट हो कि होइन भन्ने कुराको स्पष्टीकरण हामीलाई धेरै हदसम्म थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि चमत्कार, कसैले पनि कुनै चमत्कार गरिहाल्यो भन्दैमा तपाईँ र म आत्तिने होइन, ग्रहण गरिहाल्ने होइन, पर्खेर एकदम धैर्य गरेर पारख गरेर हेरेर उसको स्वभाव, उसको आचरण, उसको बोली वचन, उसको दैनिकी परमेश्वरको वचन अनुसार छ कि छैन त्यो कुरालाई पहिला ध्यान दिनुपर्छ। एउटा कुरामा चमत्कार भयो भन्दैमा, एउटा कुरामा अचम्मको घटना घट्यो भन्दैमा तपाईँहरू छक्क नपर्नुहोस्, किनभने लेखिएको छ मत्तीको पुस्तक 7 अध्यायको 22 र 23 मा, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हो। चमत्कारिक काम गर्ने मानिसहरू पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन यदि उसले आत्मिक चेतनाको कुरालाई ध्यान दिएर आफू त्यो चेतना अनुसार हिँडेर अरूलाई त्यो चेतनामा हिँडाएन भनेदेखि। त्यस कारणले गर्दाखेरि चाहे त्यो येशू ख्रीष्टको नाउँमा बोलेर उसले रोग बिरामी निको पारेको होस्, मुर्दै बौरायो भने पनि उसको आचरण र बोली वचन परमेश्वरको वचन अनुरूप, परमेश्वरले दिनुभएको चेतना र नियम अनुरूप छैन भने त्यो व्यर्थ, त्यो व्यर्थ, त्यो बिल्कुलै व्यर्थ भनेर भनिएको छ। अनि कसैले अचम्मको चमत्कार गर्यो भनेर छक्क नपर्नुहोस्, किनभने यसरी लेखिएको छ मत्तीको पुस्तक 24 अध्यायको 24 पदमा, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन् भनेर यहाँ लेखिएको छ। ठुला ठुला चिन्ह र आश्चर्यका कामहरू झुटाहरूले पनि गर्न सक्छन्, गर्नेछन् र परमेश्वरले यसो हुन दिनुहुनेछ, किनभने यो चाहिँ जाँचको निम्ति कसले येशू ख्रीष्टलाई सही चेतनामा हासिल गरेको छ त, को साँच्चै विश्वासी छ त भन्ने कुराको निष्कर्षको निम्ति यी कुराहरू हुनेछन्। त्यसकारणले कसैले प्रार्थना नगरेर कुनै लुला लङ्गडा हिँड्यो भन्दैमा, मुर्दै बिउत्यो भन्दैमा पनि, अनि यो लाइटर घुमाउनेको त कुरै छोडिदिनुहोस्, मुर्दै बौरायो भने पनि उसको जीवनमा परमेश्वरको वचन अनुरूपको दैनिकी छ कि छैन भन्ने कुराको पहिला हामीले पारख गरेर हेर्नुपर्छ, छुट्याउनुपर्छ, धेरै होसियारी सहित त्यो कुरालाई ग्रहण गर्नुपर्छ, अनि मात्रै उसको कुराहरू सुन्नुपर्छ। होइन भनेदेखि याद रहोस् तपाईँहरूलाई, आज मैले यो कुरा बताइसकेको छु। अब पनि तपाईँहरू आफ्नो घमण्डमा कुनै पनि मानिसले चमत्कार गर्यो भन्दैमा येशू ख्रीष्टलाई भन्दा ज्यादा प्राथमिकता मानिसलाई दिन थाल्नुभयो भनेदेखि तपाईँहरूमा एक दिन प्रभुको न्यायालयमा उभिँदा, प्रभुको न्यायालयमा उभिँदा प्रभुले हामीलाई दोषी भेट्टाउनुहुनेछ। यसो भन्दै गर्दाखेरि फेरि सबैलाई तिरस्कार गर्नुहोस्, सबैलाई अस्वीकार गर्नुहोस् भनेको होइन। तपाईँ र मैले स्वीकार र अस्वीकार भन्दा अगाडि पारख र जाँच गरेर हेर्नुपर्छ र सत्य थाहा पाएपछि मात्रै स्वीकार र अस्वीकारको निष्कर्षमा जानुपर्छ भन्ने कुराको चेतना यहाँहरूलाई प्रकट गराएको हुँ।